हामी चाहिँ सेकुवा खाँदैको अवस्था होइन, सेकुवा पनि सकिन आँटिसक्यो।
त्यस्तै छ हजुर, यहाँ अन्डी आयो।
अन्त्य अन्त्य भइसक्यो सेकुवाको पनि। अनि हाम्रो यता सलाद छ, अचार,
स्प्राइट फोड।
अचार छ,
गिटारहरू छ, भाइ रमाउँदैछ, हाम्रो पूजा, विकास दाई,
यस्तै।
सेकुवा।
भेना, अनि म।
इनाम।
ए इनाम चाहिँ बिर्सेछु, इनाम।
एउटा चाहिँ क्या
यो चाहिँ विदेशमा रहनुभएको हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।
अब यो बोसो चाहिँ होइन नेपाली त्यस्तो अब पखाल्दा पनि यत्रो भयो,
नेपाली
ठिकै छ भन्छ।
स्प्राइट छ भेनाको पनि के छ? म्यासेज म्यास ए के स्प्राइट खोलौँ नै।
स्प्राइट फोडौँ।
म पनि टक्क डिउ खाँदै,
भजन पढेको जस्तै भन्छ कि क्या,
म चाहिँ डिउ खाँदैछु होइन।
भजन सङ्ग्रह पढेको जस्तो भन्छ कि क्या।
झ्याममा एउटा मासु खाइदिनु पऱ्यो म पनि। एकछिन स्प्राइट खोल्छु, एकछिन बस है तिमी।
अहिले कस्तो
म चाहिँ यहाँ डिउ हालिदिँदैछु है। ए स्प्राइट परेछ यता।
स्प्राइट
अब भेनाको पाला है, कोक खाइसक्यो, अब स्प्राइटको पालो जायो रे। अब यता मेरो पनि थापिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु।
के हो यो भाषण हो यो?
एकदम रेकर्डै भएको नहुने क्या भाइलाई।
कस्तो भयो
ल हामीले स्प्राइट पनि हालिसकेको छ। अब यस्तो दामी स्प्राइट तरकारी अचारसँग घोलेर ल्याङ ब्ल्याङ खाएर मातेर सुत्ने।
त्यो मताइ चाहिँ सोधियो मताइ हो।
म माटेको चाहिँ होइन, हल्का डिउ लाग्यो भनेर